राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म विरोध कार्की। सुरुमा हेडलाइन्स न्युज। सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाउने सरकारको निर्णयप्रति यातायात व्यवसायीहरूद्वारा असन्तुष्ट व्यक्त। यातायात सञ्चालनमा रोक लगाउँदा विभेदपूर्ण निर्णय गरेको भन्दै सरकारी निर्णयलाई पूर्ण विचार गर्न माग। निषेधाज्ञाका क्रममा महिला बालबालिका हुने हिंसा न्यूनीकरणका लागि समयमै प्रबन्ध मिलाउन सरकारलाई सामाजिक समितिको निर्देशन। अध्ययन भ्रमणको विस्तृत प्रतिवेदन समितिको आगामी बैठकमा प्रस्तुत गरिने निर्णय। कोरोना संक्रमणको दोस्रो लहर बढेसँगै देशभरका 9 जिल्लामा निषेधाज्ञा जारी। भारतसँग सीमा जोडिएका र उच्च जोखिमको सूचीमा रहेका जिल्लामा पनि लागू गर्न गृह मन्त्रालयको निर्देशन। उपत्यकामा निषेधाज्ञा हुने भएपछि मंगलबार बिहानैदेखि काठमाडौँ छाड्नेको सङ्ख्यामा वृद्धि। लामो दूरीका सार्वजनिक यातायातमा सिट नपाएको यात्रुको गुनासो। प्रत्येक वर्ष चैत्र शुक्ल पूर्णिमाका दिन लाग्ने बालाजु 22 धारा मेला यस वर्ष पनि स्थगित। कोरोनाबाट बच्न जात्रा स्थगित गरिएको उल्लेख। मास्क नलगाएपछि थाइल्यान्डका प्रधानमन्त्री प्रयुत चान ओचालाई जरिवाना। प्रधानमन्त्री ओचालाई 190 अमेरिकी डलर जरिवाना गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। र नेपाली राष्ट्रिय फुटसल टोलीको प्रशिक्षकमा गौरव बस्नेत नियुक्त। मेरो पहिलो प्राथमिकता नेपाली फुटसल टोलीको स्तर अभिवृद्धि हुने बस्नेतको भनाई। अब न्युज विस्तारमा। सुरु गरौँ। सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाउने सरकारको निर्णयप्रति यातायात व्यवसायीहरूले असन्तुष्ट व्यक्त गरेको प्रसङ्गबाट। सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाउने सरकारको निर्णयप्रति यातायात व्यवसायीहरूले असन्तुष्ट व्यक्त गरेका छन्।
सरकारले काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि सार्वजनिक यातायात सञ्चालनमा रोक लगाइएको छ, तर आन्तरिक हवाई उडान तत्काल नरोक्ने निर्णय गरेको छ। यस्तो निर्णय विभेदपूर्ण रहेको भन्दै यातायात व्यवसायीहरूले असन्तुष्टि जनाएका हुन्। कोरोना संक्रमणको अवस्था भयावह छ भने अति आवश्यक बाहेकका सबै प्रकारका यातायातका साधन रोक्नुपर्ने व्यवसायको माग छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले सरकारले यातायात सञ्चालनमा रोक लगाउँदा विभेदपूर्ण निर्णय गरेको भन्दै सरकारी निर्णयलाई पुनर्विचार गर्न माग गर्नुभयो। हवाई उडानमा जस्तै सार्वजनिक यातायातका सवारी साधनले पनि जनस्वास्थ्यको मापदण्ड पालना गर्ने भएकाले लामो दूरीका सवारी साधन चलाउन दिनुपर्ने बताउनुभयो।
प्लेनहरू के भन्छ चल्ने भन्ने जो कुरा आएको छ, यो विषयमा सम्बन्धित निकायमा हामीले सबै ठाउँमा जानकारी गराएका छौँ, हैन। यो भनेको एउटा के भन्छ भने कोभिड सम्बन्धी रोग सम्बन्धीको एउटा ठुलो परिस्थिति हो। दोस्रो चरणको लहरमा हामी एक वर्षदेखि अत्यन्त तनावग्रस्त रूपमा आम नेपाली जनताहरू रहे। त्यसमा मेरो क्षेत्र यातायात पेसा व्यवसाय एक वर्षसम्म घर ग्यारेज खेत गरामा बसे सवारी साधनहरू र केही हदसम्म सुरुवात भएको थियो। एउटा बामे सर्ने एक्सर्साइज सुरु भएको थियो, हैन। सामान्य रूपमा चहल पहल मेसिनहरू चल्ने, हैन, सवारीहरू चल्ने र त्यसमा कामदार गर्ने कामदारहरूले पनि केही मात्रामा सामान्य राहतहरू पाउन थालेको अवस्था थियो। अब यो प्राकृतिक प्रकोप जस्तो अब यो कसैले गरेर गरेको होइन, यो दोस्रो लहरको कोभिड अत्यन्त आक्रान्त ढङ्गबाट आएको कुराहरू विभिन्न विज्ञहरू र विभिन्न स्वास्थ्य क्षेत्र, स्वास्थ्य मन्त्रालय र विभिन्न स्वास्थ्यसँग सरकार भएका विज्ञहरू र विभिन्न निकायबाट पनि यो कुरा आएको छ, नेपाल सरकारबाट यो कुरा आएको छ। त्यो कुरालाई सबै नेपालीहरूले एउटा सहकार्य गरेर समझदारी गरेर जानुपर्ने परिस्थिति छ। यो कोभिडलाई चाहिँ अन्त्य गर्नको लागि सबैले अनुशासन पालना गर्नु पक्का पनि छ, त्यसमा दुई मतै भएन।
महासचिव सिटौलाले आन्तरिक उडान र सार्वजनिक यातायातलाई विभेद गरिए यातायात सञ्चालनमा रोक लगाउने सरकारको निर्णयको स्वस्फूर्त अवज्ञा हुने बताउनुभयो।
हाम्रो सार्वजनिक सवारी साधनको विषयमा विभेद भयो भने भोलि चाहिँ अटोमेटिक रूपमा सबै सवारी साधनहरू मजदुरहरूलाई कुनै किसिमको प्याकेज आएर व्यवसायले कुनै किसिमको प्याकेजहरू दिन सकेन र यो परिस्थिति एउटाले चाहिँ डोरिएर अगाडि गइरह्यो भने यसमा चाहिँ भोलि फेरि चाहिँ के भन्छ यसलाई उल्लङ्घन गर्ने वातावरण आउँछ। यो वातावरण बिल्कुल मात्रामा नआओस्, 2 दिनको समय अझै छ। र मैले फेरि पनि भने सम्माननीय प्रधानमन्त्रीज्यूलाई, मैले बालुवाटारलाई, सिंहदरबारलाई मैले विशेष हात जोडेर निवेदन गरेँ, यात्रुवाहक सवारी साधन ध्वस्त भएको छ, सकिएको छ, त्यसमा काम गर्ने कर्मचारी र हामी ब्याङ्क र चाहिँ वित्तीय संस्थाहरूको चाहिँ लोनले गर्दा तनावमा छौँ। हिजो एक पैसा कुनै क्षेत्रबाट सब्सिडी पाएको क्षेत्र होइन, त्यस कारणले यसलाई विशेष पुनर्विचार गरियोस् भनेर म विनम्र फेरि पनि म त्यो तत्त निकायलाई म विशेष आग्रह गर्न चाहन्छु।
अघिल्लो वर्ष लामो समय बन्द गरिँदा यातायात क्षेत्र धरायसी भएको भन्दै व्यवसायीहरूले यस वर्ष यातायात व्यवसायलाई बन्द गर्नु नहुने बताइरहेका छन्।
प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले निषेधाज्ञाका क्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिकमाथि हुने हिंसा न्यूनीकरणका लागि समयमै प्रबन्ध मिलाउन सरकारलाई निर्देशन दिएको छ। समितिको मंगलबार बसेको बैठकले निषेधाज्ञाको समयमा महिला, बालबालिका, ज्येष्ठ नागरिक, फरक रूपले सबल तथा लैङ्गिक अल्पसंख्यकहरूमाथि हुन सक्ने हिंसा नियन्त्रणका लागि पूर्व तयारी गर्न गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र स्वास्थ्य मन्त्रालय, जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको हो। साथै समितिले लिङ्ग वर्ग लिङ्ग क्वारेन्टिनको प्रबन्ध समयमै मिलाउन पनि निर्देशन दिएको छ। बैठकमा समिति सभापति निरु देवी पालले भन्नुभयो,
महिला, बालबालिका, ज्येष्ठ नागरिक, फरक रूपले सबल एवं लैङ्गिक अल्पसंख्यकहरूमाथि हुन सक्ने हिंसा न्यूनीकरण नियन्त्रणमा पूर्व तयारी गर्न, उल्लेखित लिङ्ग वर्ग मैत्री क्वारेन्टाइनको प्रबन्ध समयमा नै मिलाउन तथा आगामी दिनमा देखिन सक्ने चुनौतीहरूलाई पूर्व आकलन गरी कार्य सम्पादन गर्न गराउन समिति नेपाल सरकार, गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्दछ।
बैठकमा समिति सदस्य ध्रुवकुमार शाहीको संयोजकत्वमा कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा महिला, बालबालिका, ज्येष्ठ नागरिक, पिछडिएको वर्ग र अपाङ्गता सम्बन्धी विद्यमान अवस्था र सम्बन्धित कानुनको कार्यान्वयनको अवस्थाको सम्बन्धमा गरेको स्थलगत अध्ययनमाथि पनि छलफल भएको थियो। अध्ययन भ्रमणको विस्तृत प्रतिवेदन समितिको आगामी बैठकमा प्रस्तुत गरिने निर्णय पनि भएको छ। कोरोनाको हटस्पट बन्दै गएको पर्सा जिल्लामा एक हप्ता लकडाउनको घोषणा गरिएको छ।
लामो समयसम्म न्यून संख्यामा झरेको कोरोना संक्रमितको संख्या चैत्र अन्तिम सप्ताहदेखि बढ्दै गएपछि अवस्था भयावह बनेको हो। चैतको अन्तिम सप्ताहदेखि पर्सा जिल्लामा मात्रै 200 जनाभन्दा बढी नयाँ कोरोना भाइरसका संक्रमित भेटिएका छन्। नारायणी अस्पतालमा गरिएको परीक्षणमा पनि 61 जना नयाँ कोरोना संक्रमित भेटिएको अस्पतालले जनाएको छ। अस्पतालका कोभिड संयोजक डाक्टर सरोज रोशन दास अनुसार पर्साका 49, बाराका 11 र सर्लाहीका 1 जना गरी थप 61 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये लगभग सबै पर्साको सदरमुकाम वीरगञ्जका बासिन्दा हुन्। पर्सामा थपिएका 49 जना संक्रमित मध्ये 47 जना वीरगञ्ज महानगरको विभिन्न वाडाका बासिन्दा रहेका दासले जानकारी दिनुभयो। उहाँले अहिले नारायणी अस्पतालमा 19 जना संक्रमितको उपचार चलिरहेको जानकारी दिनुभयो। थपिएका संक्रमितमा 5 वर्षीय बालकदेखि 72 वर्षीय वृद्ध समेत रहेका छन्। उनीहरूको सिटी भ्यालु 14देखि 35.5 सम्म रहेको उहाँले जानकारी दिनुभएको छ। चैत 1 देखि हालसम्म 325 जना संक्रमित छन् भने 4 को मृत्यु समेत भइसकेको अस्पतालले जनाएको छ। यता पर्सामा स्थानीय प्रशासनले बिना मास्क घर बाहिर निस्किने व्यक्तिलाई दण्डित गर्ने सुरु गरेको छ। जिल्ला प्रशासन कार्यालय र पर्सा जिल्ला प्रहरी कार्यालय पर्साले सोमबारदेखि बिना मास्क घर बाहिर निस्केको व्यक्तिलाई 100 रुपैयाँ दण्डित गर्न सुरु गरेको हो। संक्रामक रोग ऐन 2030 बमोजिम जिल्ला प्रशासन कार्यालय पर्साको निर्देशन अनुसार पर्सा प्रहरीको मातहतमा रहेका प्रहरी युनिटहरूले मास्क नलगाउनेलाई कारबाही गर्ने कार्य अघि बढाइएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ।
कोरोनाको संक्रमणको दोस्रो लहर बढेसँगै देशभरका 9 जिल्लामा निषेधाज्ञा जारी भएका छन्।
सरकारले काठमाडौँ उपत्यकासहित बढेका जिल्लामा 15 दिन निषेधाज्ञा गर्ने निर्णय गरेको हो।
मन्त्रिपरिषदको सोमबार बसेको बैठकले संक्रमणको दर धेरै बढेकाले जोखिम भएका जिल्लामा 15 दिनको निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। यसअघि काठमाडौँ उपत्यका लगायत जिल्ला प्रशासनले 7 दिनको अवधि तोकेर निषेधाज्ञा घोषणा गरेका थिए। निषेधाज्ञाको अवधि मन्त्रिपरिषदको निर्णयले थपिएको छ। संक्रमण तीव्र भएपछि काठमाडौँ, भक्तपुर र ललितपुर प्रशासनले आगामी बिहिबारदेखि लागू हुने गरी वैशाख 22 गते मध्यरातिसम्मका लागि निषेधाज्ञा जारी गरेका छन्। मन्त्रिपरिषदको निर्णय अनुसार यो अवधि वैशाख मसान्तसँग लम्बिनेछ। कोभिड सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले महामारीको जोखिममा रहेका क्षेत्रमा कडा आदेश जारी गर्न मन्त्रिपरिषदलाई सिफारिस गरेको भोलिपल्टै उपत्यकामा निषेधाज्ञाको घोषणा गरिएको हो। यो सँगै दोस्रो लहरको संक्रमण विरुद्ध जुझ्न निषेधाज्ञा जारी भएका जिल्लाको संख्या 9 पुगेको छ। यसअघि नै बाँके, बर्दिया, बागलुङ र कालीकोटका सहरी बढी जनघनत्व भएका र सीमावर्ती इलाकामा निषेधाज्ञा लगाइएको छ भने सुर्खेतमा मंगलबार राति 12 बजेदेखि र कास्कीमा बुधबार बिहान 6 बजेदेखि 7 दिनका लागि निषेधाज्ञा जारी गरिएको छ। सीसीएमसीको आइतबारको बैठकले सक्रिय संक्रमितको संख्या 200 नाघेका जिल्लामा सकभर लकडाउन र त्यो नभए निषेधाज्ञा जारी गर्नुपर्ने प्रस्ताव मन्त्रिपरिषदमा पेश गरेको थियो। मन्त्रिपरिषदको बैठकले सहरी क्षेत्रमा 500 र पहाडी क्षेत्रमा 200 संक्रमित पुगेका जिल्लामा प्रशासनले निषेधाज्ञा लगाउने निर्णय पनि गरेको छ। सबै विद्यालयहरू बन्द गर्ने र परीक्षाहरू स्थगित गर्ने निर्णय पनि मन्त्रिपरिषदले गरेको छ। भारतसँग सीमा जोडिएका र जोखिमको उच्च सूचीमा रहेका जिल्लामा पनि आवश्यकता अनुसार प्रतिकार्य योजना लागू गर्न गृह मन्त्रालयले निर्देशन दिएको छ।
बिहिबारदेखि उपत्यकामा 15 दिनको निषेधाज्ञा हुने भएपछि मंगलबार बिहानैदेखि काठमाडौँ छाड्नेको संख्या बढेको छ।
काठमाडौँका विभिन्न क्षेत्रबाट लामा तथा छोटा दूरीका जाने यात्रुहरूको भिड लागेको ट्राफिक प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले वैशाख 16 देखि एक साताको निषेधाज्ञा जारी गरे पनि मन्त्रिपरिषदले त्यो अवधि थपेर 15 दिनको पुर्याएसँगै उपत्यका छाड्नेको संख्या बढेको हो। लामो दूरीका सार्वजनिक यातायातमा सिट नपाएको यात्रुले गुनासो गरेका छन्। लामो दूरीका सवारी साधन थोरै भएका कारण पनि नयाँ बस पार्कमा टिकट अभाव भएको छ। नयाँ बस पार्कबाट हाल देशभरका 65 भन्दा बढी जिल्लामा सार्वजनिक यातायात ओहोर दोहोर गर्दै आएका छन्। नयाँ बस पार्कमा दैनिक 800 देखि 1000 सार्वजनिक यातायात दैनिक ओहोर दोहोर गर्दै आएका छन्। ट्राफिक प्रहरीका प्रवक्ता श्यामकृष्ण अधिकारीका अनुसार अघिल्ला दिनहरूको तुलनामा मंगलबार यात्रुहरूको चाप बढेको छ। संक्रमण बढेपछि फेरि देशमा लकडाउन हुन लागेको छ।
अब पालो बिजनेस न्युजको। हरेक वर्ष चैत्र शुक्ल पूर्णिमाका दिन लाग्ने बालाजु 22 धारा मेला कोभिड-19 संक्रमणको जोखिमका कारण यस वर्ष पनि स्थगित भएको छ।
मेलामा लाखौंको संख्यामा भक्तजनहरू आउने र कोरोना संक्रमणको जोखिम बढ्ने भएपछि मेला स्थगन गरिएको बालाजु 22 धारा उद्यानले बताएको छ। उद्यानका कार्यालय प्रमुख दामोदर लामाले मेला लाग्दा भिडभाड हुने र संक्रमण बढ्ने जोखिम भएकाले मेला स्थगन गरिएको बताउनुभयो। गत वर्ष पनि कोभिड संक्रमणको जोखिम नियन्त्रणका लागि सरकारले लकडाउन गरेका कारण मेला लाग्न सकेको थिएन। मंगलबार केही भक्तजनहरू पूजाआजाका लागि 22 धारा पुगेको भए पनि उद्यानमा प्रवेश गर्न पूर्ण रोक लगाइएको लामाले बताउनुभयो। 22 धारामा सर्वसाधारणलाई प्रवेश रोक लगाएपछि दर्शनार्थीहरू उद्यान बाहिरबाट पूजाआजा गरिरहेका छन्। पूर्णिमाका दिन 22 धारामा स्नान गरी दिवंगत आफन्तका नाममा बत्ती बाल्ने परम्परा रहेको छ। यसै दिन नुवाकोटको कलचोक भगवतीलाई पनि बालाजुमा ल्याएर त्यहाँ रहेको सेतो पाटीमा राखी हवन तथा राँगाको बलि दिने प्रचलन रहेको थियो। यस्तै नागार्जुन वनमा रहेको जामाचो डाँडामा पुगेर बालाजु फर्की 22 धारामा स्नान गर्ने परम्परा पनि रहेको छ। यसरी 22 धारामा नुहाइसकेपछि मनमैजू देवीको दर्शन गरेमा आफ्नो मनोकामना पूरा हुने धार्मिक जनविश्वास पनि रहेको छ। कोरोनाबाट बच्न गत वर्ष पनि बन्दाबन्दीका कारण जात्रा स्थगन गरिएको थियो। यस वर्ष पनि नयाँ भेरिएन्ट सहितको कोरोना तीव्र हुन थालेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँको निर्देशन अनुसार जात्रा मेला स्थगन गरिएको हो।
अब पालो इन्टरनेसनल न्युजको। मास्क नलगाएपछि थाइल्यान्डका प्रधानमन्त्री प्रयुत चान ओचा जरिवानामा परेका छन्। कोभिड-19 विरुद्धको खोप कार्यक्रमका विषयमा भएको बैठकमा मास्क नलगाई उपस्थित भएको पाइएपछि प्रयुतलाई 190 अमेरिकी डलर जरिवाना गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रधानमन्त्री कार्यालयको आधिकारिक फेसबुक पेजमा राखिएको तस्बिरबाट उनले बैठकमा मास्क नलगाएको पाइएको हो। थाइल्यान्डमा कोरोना भाइरस संक्रमण दर बढिरहँदा अधिकारीहरूले सार्वजनिक स्थलमा मास्क नलगाउने माथि $640 सम्म जरिवाना गर्ने निर्णय बताएका छन्। आफ्नो कार्यकालमा पहिलो पटक प्रयुतले नियम उल्लङ्घन गरेकाले उनलाई कम जरिवाना गरिएको जनाइएको छ। सोमबार थाइल्यान्डमा 2048 जनामा कोरोना संक्रमण हुँदा 8 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमण बढेसँगै अस्पतालमा शय्या र सघन उपचार कक्षको अभाव भएको जनाइएको छ। विश्व स्वास्थ्य सङ्गठन WHO का प्रमुख टेड्रोस एडहनम ग्रिबिएजुसले भारतमा फैलिएको कोरोना महामारीको विषयमा चिन्ता व्यक्त गरेका छन्।
विश्वका थुप्रै राष्ट्रहरूमा एकैसाथ फैलिएको कोरोनाको फरक फरक चरणका बीच भारतमा कोरोना महामारीले विकराल रूप लिएको भन्दै भारतका लागि WHOले अक्सिजन र मोबाइल फिल्ड अस्पतालहरू आपूर्ति गर्ने बताएका छन्। ग्रेबियसले भारतीय जनताले अक्सिजन अभावका कारण धमाधम ज्यान गुमाएको प्रति दुःख व्यक्त गर्दै WHOले भारतका लागि स्वास्थ्य उपकरण उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। भारतमा पछिल्लो 6 साता कोरोना महामारी बढ्दै जाँदा सङ्क्रमण र मृत्युदर ह्वात्तै बढेपछि WHOले चासो व्यक्त गरेको हो। यसैबीच फेसबुकका संस्थापक मार्क जुकरबर्गले कोरोना महामारी फैलिएका राष्ट्रहरूका लागि $1 करोड सहयोग गर्ने घोषणा गरेका छन्। जुकरबर्गले भारतमा फैलिएको कोरोना महामारीप्रति चिन्ता व्यक्त गर्दै युनिसेफसँग मिलेर भारतलाई सहयोग गर्ने प्रतिबद्धता जनाएका हुन्। भारतमा कोरोनाका कारण हालसम्म 1,97,800 भन्दा बढीको मृत्यु भइसकेको छ भने सङ्क्रमितको सङ्ख्या 1,76,25,700 पुगेको छ।
अब पालो स्पोर्ट्स न्युजको। नेपाली राष्ट्रिय फुटसल टोलीको प्रशिक्षकमा गौरव बस्नेत नियुक्त भएका छन्। अखिल नेपाल फुटबल सङ्घका महासचिव इन्द्रमान तुलाधरले बस्नेतलाई नियुक्ति पत्र दिएका हुन्। अखिल नेपाल फुटबल सङ्घका महासचिव इन्द्रमान तुलाधरले बस्नेतलाई नियुक्ति पत्र दिएका हुन्। एन्फा फुटसल कमिटीको सिफारिसमा बस्नेतलाई 6 महिनाका लागि नियुक्त गरिएको हो। बस्नेतले यसअघि राष्ट्रिय फुटसल टोलीको सहायक प्रशिक्षकको रूपमा काम गरिसकेका छन्। उनले AFC र ए लाइसेन्स कोर्स पुरा गरेका छन्। मेरो पहिलो प्राथमिकता नेपाली फुटसल टोलीको स्तर अभिवृद्धि हुने बस्नेतले बताएका छन्। 2022 को AFC futsal Asian cup क्वालिफायर्समा नेपाली टिमको प्रशिक्षकका रूपमा भूमिका निभाउने छन्। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाउने सरकारको निर्णयप्रति यातायात व्यवसायीहरूद्वारा असन्तुष्ट व्यक्त। यातायात सञ्चालनमा रोक लगाउँदा विभेदपूर्ण निर्णय गरेको भन्दै सरकारी निर्णयलाई पूर्ण विचार गर्न माग। निषेधाज्ञाका क्रममा महिला बालबालिका हुने हिंसा न्यूनीकरणका लागि समयमै प्रबन्ध मिलाउन सरकारलाई सामाजिक समितिको निर्देशन। अध्ययन भ्रमणको विस्तृत प्रतिवेदन समितिको आगामी बैठकमा प्रस्तुत गरिने निर्णय। कोरोना संक्रमणको दोस्रो लहर बढेसँगै देशभरका 9 जिल्लामा निषेधाज्ञा जारी। भारतसँग सीमा जोडिएका र उच्च जोखिमको सूचीमा रहेका जिल्लामा पनि लागू गर्न गृह मन्त्रालयको निर्देशन। उपत्यकामा निषेधाज्ञा हुने भएपछि मंगलबार बिहानैदेखि काठमाडौँ छाड्नेको संख्यामा वृद्धि। लामो दूरीका सार्वजनिक यातायातमा सिट नपाएको यात्रुको गुनासो। प्रत्येक वर्ष चैत्र शुक्ल पूर्णिमाका दिन लाग्ने बालाजु 22 धारा मेला यस वर्ष पनि स्थगित। कोरोनाबाट बच्न जात्रा स्थगित गरिएको उल्लेख। मास्क नलगाएपछि थाइल्यान्डका प्रधानमन्त्री प्रयुत चान ओचालाई जरिवाना। प्रधानमन्त्री ओचालाई 190 अमेरिकी डलर जरिवाना गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। र नेपाली राष्ट्रिय फुटसल टोलीको प्रशिक्षकमा गौरव बस्नेत नियुक्त। मेरो पहिलो प्राथमिकता नेपाली फुटसल टोलीको स्तर अभिवृद्धि हुने बस्नेतको भनाई।
अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।